एउटा भाइ जसले आफ्नै दिदीको लागि ग्राहक खोजेर ल्याउँछ, एउटी महिला जो पैसाको लागि आफ्नो शरीर बेच्न बाध्य छिन्। आजकल जताततै एउटा फिल्मको चर्चा छ, लाली बजार। तर यो केवल एउटा फिल्म होइन, यो नेपाली समाजले वर्षौंदेखि दबाएर राखेको पीडा हो। एउटा कुरा निश्चित छ, लाली बजार हेरेपछि तपाईँ फिल्म हलबाट निस्कनुहुन्छ, तर फिल्म तपाईँको मनबाट निस्कदैन। स्वस्तिमा खड्काले अडिसन दिएर छानिएको यो चलचित्रले जति गम्भीर विषय उठाएको छ, त्यति नै गम्भीरतापूर्वक फिल्म पनि निर्माण गरिएको छ। पैसाको लागि यौनकर्मी बन्न बाध्य स्वस्तिमाले सबै पीडा लुकाएर सामान्य देखिने प्रयास गर्छिन्। यही बीचमा उनको जीवनमा प्रेम आउँछ, उनी आमा बन्छिन्। आफूले भोगेको नरक जस्तो जीवन आफ्नो बच्चाले कहिले भोग्नु नपरोस् भनेर उनले समाजसँग लड्ने निर्णय गर्छिन्। फिल्म हेर्दा कतिपय दृश्यमा रिस उठ्छ र कतिपय दृश्यमा आँखाबाट आफै आँसु झर्छ। स्वस्तिमा खड्काले आफ्नो करियरको सबैभन्दा गम्भीर भूमिका निभाएकी छिन्। यसै फिल्म मार्फत थिएटरका अभिनेता तथा निर्देशक विशाल देवकोटा र जेन्जी पुस्ताकी अभियन्ताको रूपमा परिचित प्रशंसा सुवेदीले डेब्यू गरेकी छिन्। समाइराको मायालाई के दिउँ म बैना गीतमा स्वस्तिमा खड्कासँगको नृत्य सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। बर्दियाको राजपुरमा छायाङ्कन गरिएको लाली बजार वर्षौंसँग सम्झने चलचित्र बनेको छ, किनकि यो फिल्मले मनोरञ्जन मात्र गर्दैन, यसले समाजको लुकाएको घाउ खोलिदिन्छ। फिल्मको वातावरण, गाउँ, धुलाम्य सडक, पुरानो घर र समाजको वास्तविक चित्रणले कथालाई अझ वास्तविक बनाएको छ। तर आखिर किन केही मानिसहरूले यसको विरोध गरे? यो फिल्मलाई रिलिज हुनु अघि किन रोकियो? किन अदालतसम्म मुद्दा पुग्यो? आखिर वादी समुदायको वास्तविक इतिहास के हो? आज हामी लाली बजारको कथा मात्र होइन, नेपालको एउटा लुकाइएको यथार्थको कथा बुझ्नेछौँ। हाम्रो समाजमा दिदीबहिनीले भोग्नु परेको सत्य कथालाई तोडमोड नगरी जस्ताको तस्तै देखाउनु यो चलचित्रको सबैभन्दा सबल पक्ष हो। समाजमा दबिएको मुद्दालाई उत्कृष्ट ढङ्गले प्रस्तुत गरिएको छ। तर फिल्म रिलिज हुनुभन्दा अगाडि अचानक विवाद आयो, मुद्दा पनि पर्यो। स्वस्तिमा खड्का र लाली बजार टिमले ठूलो तनाव झेल्नु पर्यो। सामाजिक सञ्जालमा बहस चर्कियो। कतिले फिल्मको समर्थन गरे, कतिले विरोध। एक पक्षले समुदायको सम्मान जोगाउन विरोध गरेको बताए पनि अर्को पक्षले इतिहास लुकाएर न्याय नपाइने तर्क गर्यो। तर उच्च अदालतको निर्णयपछि अन्ततः फिल्म रिलिज भयो र रिलिजपछि दर्शकहरूले फिल्मलाई खुलेर तारिफ गर्न थाले। कतिपयको बुझाइमा फिल्मको विरोध वादी समुदायभन्दा पनि केही व्यक्तिले चर्चामा आउनको लागि गरे जस्तो देखिएको थियो। विरोधकै लागि विरोध गर्ने परिपाटीबाट यो चलचित्रले निकै दुःख पायो। अब प्रश्न उठ्छ, आखिर वादी समुदाय को हो त? इतिहासकारहरूको अनुसार वादी समुदाय भारतको वैशालीबाट लिच्छवी कालमा नेपाल आएको मानिन्छ। 14औं शताब्दीमा राजा रजौटाहरूको मनोरञ्जनको लागि नेपाल ल्याइएका वादी समुदायले लामो समयदेखि वाद्यवादन र नाचगानलाई आफ्नो पेसा बनाएका थिए। राजा महाराजाको दरबारमा मात्र होइन, जनताको घरमा हुने बिहेबारी र भोज भतेरमा पनि वादी समुदायले नाचगान र सङ्गीत मार्फत सेवा दिँदै आएका थिए। तर समय बदलिँदै गयो। आधुनिकतासँगै उनीहरूको पेसा ओझेलमा पर्न थाल्यो, आर्थिक सङ्कट बढ्दै गयो र अन्ततः गरिब, विभेद र बाध्यताले गर्दा केही महिलाहरू यौन व्यवसायतर्फ धकेलिए। पछि सरकारले यौन व्यवसायमा कडाइ गरेपछि यो समुदायले नदीमा माछा मार्ने, गिटी बालुवा चाल्ने लगायत अन्य विभिन्न कामहरू गरेर जीविकोपार्जन गर्न थाले। तर समाजले उनीहरूको पीडा कहिले गहिराईमा बुझ्ने प्रयास गरेन। सायद यही कारण लाली बजार धेरैलाई मन पर्यो र धेरैको मन पोल्यो, किनकि यो फिल्म केवल एउटा कथा होइन, यो हाम्रो समाजको लुकाइएको व्यथा हो। लाली बजार केवल एउटा फिल्म होइन, यो समाजले हेर्न नखोजेको ऐना हो। एउटा यस्तो ऐना जहाँ गरिबी छ, विभेद छ, महिलामाथिको शोषण छ र एउटी आमाले आफ्नो छोरीलाई बचाउन गरेको सङ्घर्ष छ। यदि तपाईँले अझै यो फिल्म हेर्नुभएको छैन भने एकपटक अवश्य हेर्नुहोस्, किनकि केही फिल्म मनोरञ्जनको लागि बन्छन्, तर केही फिल्म समाजलाई ऐना देखाउनको लागि बन्छन् र लाली बजार यस्तै फिल्म हो। निर्देशक यम थापाको कथा तथा निर्देशनमा बनेको फिल्म लाली बजारको पटकथा र संवाद निर्देशक थापा र प्रदीप भट्टराईले संयुक्त रूपमा तयार गरेका हुन्। फिल्मका कार्यकारी निर्माता प्रदीप भट्टराई रहेका छन् भने म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया निर्माता हुन्। यस्तै सामाजिक, ऐतिहासिक र चर्चित विषय समेटेर बनाएको लाली बजार हेर्नुभएको छैन भने चाहिँ यो भिडियो हेरेपछि पक्कै हेर्न जानुहोला।